हेलो गाइज, म चाहिँ मनिता। आज चाहिँ म सुक्खा रोटी बनाउन गइरहेको छु।
मैले चाहिँ एउटा भाँडामा आँटा खनाएँ र त्यसलाई मुस्न लागेँ। सुरुमा चाहिँ थोरै आँटा राखेँ अनि त्यसपछि पानी हालेँ र राम्रोसँग मोल्न थालेँ। आँटा चाहिँ अलिक गिलो भएर मैले फेरि अलिकति पिठो थपेँ र राम्रोसँग मोलेर सकेँ। आँटालाई चाहिँ मैले प्लास्टिकमा पोको पारेर एकछिन चाहिँ फ्रिजमा राखिदिएँ। त्यसको 5 मिनटपछि निकालेर मैले चाहिँ आँटालाई बेल्न थालेँ। मैले रोटी बेल्न थालेँ र एउटा प्यानमा रोटी राखेर रोटीलाई चाहिँ पकाउन थालेँ। त्यो चाहिँ राम्रोसँग फुलिरहेको थियो। त्यसलाई चाहिँ मैले एउटा लुगाको सहायताले थिच्दै पकाएको थिएँ र अर्को रोटी बनाउन फेरि यता बेलिरहेको थिएँ। त्यसपछि मैले त्यसको लागि तरकारी चाहिँ आज भेन्डी र आलु खाने भन्ने सोचेर भेन्डी र आलु पकाउन लागेको छु। मैले काटेर राखेको खुर्सानी, बेसार, नुन, मसला राखेर चलाएँ। त्यसको एकछिनमा टमाटर राखिदिएँ। लास्टमा धनियाँ पनि राखेर मेरो सिम्पल भेन्डी र आलुको तरकारी पनि पाक्यो। तपाईहरुलाई कस्तो लाग्यो भिडियो?